एभ्रिवान, नमस्ते। पूर्णिमा योञ्जन भ्लगमा यहाँहरूलाई स्वागत छ।
नमस्ते।
आज पनि फेरि मुकबाङ लिएर आएको छौँ। के अरे सुकुटी र मुलाको तरकारीको साथमा कोदोको ढिँडो अनि मेथीको साग अनि अचार। के हो यसो गरेर हाँस।
यस, च्वाइँ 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 घिउ च्वाइँ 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 च्वाइँ
अनि यो चाहिँ जिरीको चौरीको घिउ हाल्ने होइन?
च्वाइँ च्वाइँ घिउ हाल त।
यसो गर्नु, खबुल्टो बनाउनु नि।
च्वाइँ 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 च्वाइँ
बनाउनु भयो। च्वाइँ
च्वाइँ त भयो नि के छ।
च्वाइँ अलि सेलाइसकेको छ नि।
ल लिएँ भाइ, साथीहरू लिएँ, हजुर पनि इन्टरटेनमेन्ट गरेर खानु होला। यसरी मिठो मिठो बनाएर ढिँडो। ल है, सुरु गरेँ मैले। जाओस् मिठो।
सानो
यो चाहिँ यता यता
ल लिएँ है साथीहरू। हामी सानो बेलामा यसरी यहाँ के अरे घिउसँग खान्थ्यौँ कि यसरी। नमिनालाई त थाहा हुन्छ होला, नमिना लामालाई हामीले यसरी घिउसँग ढिँडो खान्थ्यौँ भनेर। गोलो भयो नि।
सुकुटी चाहिँ नखानु,
किन?
दाँतमा लाग्छ।
यो चाहिँ उहाँ माइतबाट मम्मीले पठाउनु भएको सुकुटी अनि मुला मिक्स गरेर तरकारी बनाएर मिठो। चपाउनु हुँदैन हुन्छ, फेरि मलाई चाहिँ चपाउनै आउँदैन। टक्क ढिँडो खाइसकेको छ। मुकबाङले गरेर मोटाउने भयो। बुढो त एक्सर्साइज गर्नुहुन्छ केही छैन, म चाहिँ घर बसेर खाएको छ, मुकबाङ बनाएको छ।
खाने हो ढिँडो त मिठो।
मुकबाङ गर्नुलाई पाहुना आएर नउठ्नु न आपतै पऱ्यो साथीहरू।
अचार अलिकति नुन बढी भएछ,
हो सुकुटी त मिठो नि, यतिको नै मिठो, जे मिसाए पनि मिठो,
चपाउनै अल्छी लाग्यो म त।
नरम छ त। तर ढिँडो त घिउसँगै मिठो। त्यस्तो गर्नु पऱ्यो। अच्छा मेथीको साग त रहर भन् सबैले डिस्टर्ब गर्छ बा, के भयो? बाहिर गाडीले डिस्टर्ब गर्ने, भित्र फ्लफीले डिस्टर्ब गर्ने। अब त रहर भन्दा भन्दा पनि बानी पो पर्न लाग्यो मुकबाङ गर्ने नि है। के हो ढिँडो त अचारसँग मात्रै खाइन्छ जस्तो छ नि।
अहिले छोरी जिस्काउन आयो।
मलाई पनि खासै ढिँडो बनाउनु त आउने त होइन, प्र्याक्टिस गऱ्यो भने चाहिँ हुने रहेछ। माइतमा त आमाले बनाउनुहुन्थ्यो, यहाँ आयो भने चाहिँ नवीनालाई आमाले बनाएर खुवाउने हो। अहिले चाहिँ म मुकबाङको लागि आफै ट्राई गरिरहेको छु। हिजो पनि राम्रै हो आज पनि, तर मकैको भन्दा कोदोको ढिँडो बनाउनु सजिलो रहेछ, यो चाहिँ मैले थाहा पाएँ हिजो र आज बनाउँदामा। मिठो भयो तर ढिँडो पनि मकैको भन्दा कोदोको मिठो नि। तर यो चाहिँ रातो कोदो, रातो कोदो गुलियो हो नि,
मिठो खाने।
एकास खाइदियो नि त।
छ्याम्बा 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 तामाङ भाषामा
के भाषाहरू सानो मलाई चाहिँ खिसी गर्ला नि, तामाङहरू तामाङ भाषा थाहा छैन भनेर। घिउसँग मिठो,
मिठो।
तर म यत्रो ढिँडो खाने मान्छे त होइन। जे गर्नु मुकबाङले गरेँ। पहिला पहिला
नै घिउ यहाँ पोखरी छ, पोखरी घिउको। कहिले घिउ नखाने मान्छे म।
टिकटकदेखि रिल्सदेखि आएर अहिले युट्युबमा यसो मैले अनुभव गरेको कुरा, टिकटकलाई नि खान मनपर्ने, रिल्सलाई नि खानै मनपर्ने, फेसबुकको अहिले युट्युबलाई पनि खानै मनपर्ने रहेछ। खाना भयो भने भ्युज जाने हुनु नि हो, अरू त के हेर्नु मन लाग्छ र होइन। आफूलाई पनि मुकबाङै मनपर्छ युट्युब खोलेपछि, अरू केही हेरिँदैन। तातो तातो पिरपिरो खायो भने चाहिँ किन नाक बग्छ होला है। अब घिउ सिद्धियो, पछि रससँग खाने। मिठो भयो आज, माइतकै याद आयो। आमाले कहिले काहीँ ढिँडो बनाउनु थियो नि, खाँदैन खाएन भनेर अनि घिउमा राखिदिनुहुन्थ्यो बिचमा, घिउ हुन्जेल ढिँडो खायो अनि छोडिदिन्थ्यो। सानो बेला चाहिँ घिउ मन के अरे ढिँडो मन नपर्ने रहेछ, उमेर बढ्दै गएपछि अनि ढिँडोहरू मनपर्ने रहेछ। यो पनि एउटा अनुभव भयो।
गजब खायो ढिँडो आज। को घिउ भएको ढिँडो खाऊ
खानु खानु के खानु खानु प्लिज, के हुँदैन, ढिँडो घिउले फाइदा गर्छ, बोसोले मात्रै हो असर गर्ने।
पिउ मलाई।
बोसो चाहिँ खानु, घिउ चाहिँ सबै कुरा अलिक घिउ कफीमा त घिउ राखेर खानु रे, चिनी नराखेन। अस्ति फेसबुकमा हेरिरहेको थिएँ मैले भनेर। साग त धेरै हालेछु है, तपाईँले साग धेरै भयो, साग नहाल्नुपर्ने रहेछ है।
हो
तपाईँ त खासै अचारसँगै खाने हो कि ढिँडो चाहिँ? गोलभेडाको अचार बनाइदियो भने ढिँडो खतरा जान्छ। यस्तो ढिँडो त अहिलेसम्म कहिले खाएको थिएन, खाए पनि थोरै खान्थ्यो,
साबक सुमुक
मुखबाङको लागि खाइयो।
ल यति चाहिँ नखाने,
साग
यो पनि नखाने, यो पनि नखाने।
खानु खानु जहिले यसो गर्छ नछोड्नु नि यार, साग चाहिँ छोड्दिनँ, त्यो चाहिँ खानु क्या। म साग चाहिँ नखाने भयो, धेरै भयो साग धेरै रहेछ, तर यो फालिँदैन, बोलमा राख्ने हो अनि भरे खाना खाँदा खाने।
ल भयो,
आज त पुरै ढिलो छिटो गर्नुभयो त। मिठो
मिठो।
ढिँडो त मकै भन्दा कोदोकै मिठो। बच्चामा चाहिँ मन पर्दैन थियो, अब चाहिँ उमेर बढ्दै गएर होला मनपर्छ ढिँडो। आज चाहिँ मलाई थाल हालिदिनु परेछ है, धन्न बुढोलाई पठाइदिनु छ त।
पानी लाग्यो।
लगाइदिउँ भनेको है, आयो भने लाउनु। सुकुटी साग नखाइसक्यो भने सुकुटी जति पनि खाइसक्छु नि। मिठो भयो,
पानी त खाना खाइसकेपछि पछि खाने,
अलिकति चाहिँ खानु पर्ने।
मोटाउँछ।
आज कागती राख्नुपर्छ त हुन त, ढिँडोसँग के कागती खानु।
सँगै राखिदिनु पर्यो।
ल मिठो भयो, हेरिदिनु भएकोमा धन्यवाद।
हजुरहरू पनि यसरी नै खाएर देखाउनु होला, हामी पनि हेरिदिन्छु, सब्सक्राइब गरिदिन्छु, कमेन्ट गरिदिन्छु, लाइक गरिदिन्छु।
हामी पनि
हस्,
यसरी मिठो बनाएर खानुहोस् अनि भिडियो राख्नुहोस्। मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
मोबाइलको अगाडि आउनु मन लाग्दैन थियो, अहिले बुढीले खाने के खानु पऱ्यो भने आऊ आऊ।
बानी पऱ्यो फर्स्ट। अब के गर्नु, युट्युबलाई नदेखाइ खानै मन नलाग्ने भयो, रुच्दै नरुच्ने भयो। पहिला टिकटकलाई नदेखाइ हुँदैन थियो, नेपालमा टिकटक ब्यान भएदेखि म चलाउँदिनँ, त्यही भएर युट्युबतिर लाग्यो।
मिठो।
अब युट्युबलाई खाना नदेखाइकन त खानै नरुच्ने भयो, अब रहर भन्दा भन्दै बानी होला जस्तो छ। ल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते, bye bye, take care, take care, see you.
Bye bye, I love you. Enjoy.